आज जुन सिलगढीको कर्सनामा भारतीय जनता पार्टीद्वारा पहाडको लागि एउटा अहम निर्णय लियो है, यसमा पहाडबाट 3टा सिटहरू छानिएको थियो, यसमा हजुर के भन्न चाहनुहुन्छ, कति सन्तुष्ट हुनुहुन्छ उम्मेदवार विषयमा?
नमस्कार। र आज हामीले पनि सुन्नु पायौँ कि तपाईँको खरसाङ विधानसभा क्षेत्रबाट भारतीय जनता पार्टीले सोनम दाजुलाई टिकट दिएको सुन्नमा आयो। हामी एउटा कार्यकर्ताको हैसियतमा र लोकल लिडरको हैसियतमा जिल्ला नेतृत्व साथै एमपीको यस डिसिसनमाथि हामी असन्तुष्ट छौँ। किन भन्दाखेरि तपाईँको विपक्षी नेताको एसेम्ब्ली स्वयं यही खरसाङ एसेम्ब्ली नै भएकोले गर्दाखेरि यहाँ हामीले अलिकति हेभीवेट नेता जो कार्यकर्ताको अलिकति पकड छ, जसलाई अलिकति प्रशासनिक अनुभव छ, यस्तो हेभीवेट नेता दिएको भए पार्टीले जित्ने सम्भावना हुन्थ्यो र हामीले आशा पनि राखेको थियौँ र त्यो चाहिँ पुरा हुन सकेन। र यसले गर्दाखेरि हामी जिल्ला नेतृत्व साथै दार्जिलिङका माननीय सांसदसँग हामी असन्तुष्ट छौँ। साथै जानकारी पनि गराउँछु तपाईँको प्रेस मार्फत, सोनम दाजुले जित्ने सम्भावना छैन, नाको बराबर छ। किन भन्दाखेरि कुनै पनि इलेक्सनमा क्यान्डिडेट सेलेक्सन महत्त्वपूर्ण हुन्छ। तपाईँहरूलाई सर्वविदित छ, 2024 को लोकसभा इलेक्सनमा हाम्रो वर्तमान सांसदले यदि टिकट नपाउनु भएको भए या त उहाँको जग्गामा पार्टीले अरू कसैलाई टिकट दिएको भए दार्जिलिङ लोकसभा सिट पनि हार्थ्यो। र हाम्रो सांसदले त्यतिखेर सेकेन्ड टाइम टिकट पाउँदा पनि विपक्षीले तपाईँको 5 लाख अन्तरालले जित्नु भएको थियो। र त्यसले गर्दाखेरि क्यान्डिडेट सेलेक्सन मोस्ट इम्पोर्टेन्ट चिज थियो र यो जिल्ला नेतृत्वबाट साथै तपाईँको माननीय सांसदबाट यो ठुलो गल्ती भएको हामी तपाईँको प्रेस मार्फत जानकारी गराउँछौँ।
हजुरको विचारमा को चाहिँ सठिक उम्मेदवारहरू लागिरहेको छ तपाईँलाई?
अब एउटा तपाईँको भारतीय जनता पार्टी संसारको सबभन्दा ठुलो पार्टी भइसकेपछि लिडरसिपहरू धेरै हुन्छ, धेरैजनाको नामहरू हामीलाई पनि सुन्नुमा आएको थियो र त्यो सबै नामहरूमा तपाईँको अनित थापाको टक्करको चाहिँ हाम्रो नजरमा राजेन मुखिया जो पहिले च्याङ्कापानी ग्राम पञ्चायतको प्रधान हुनुहुन्थ्यो, त्यहाँबाट तपाईँको हिल टिएमसीका प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो र उहाँको प्रेसिडेन्टको कार्यकालमै 2014 को लोकसभा इलेक्सनमा टिएमसी पार्टीले पहाडको 3टा एसेम्ब्ली विधानसभा एसेम्ब्लीबाट लगभग तपाईँको 1 लाख भोट पनि पाएको त्यो हामीलाई जानकारी पनि छ।
हजुर
र उहाँ प्रशासनको अधिकारीहरूसँग काम गर्ने उहाँको एउटा शैली छ, अनुभव छ, तालमेल राम्रो छ र एउटा उहाँ एमएलए गर्ने एउटा सक्षम हुनुहुन्थ्यो। यो हाम्रो कार्यकर्ताहरूको एउटा हामीलाई लागेको
सर, के लाग्छ तपाईँलाई, तराईबाट चाहिँ किन यसरी उम्मेदवारहरू नउठाएको होला, खालि पहाडबाट मात्रै कि तराईको उम्मेदवारहरू सठिक नभेटेर हो कि के जस्तो लाग्छ हजुरलाई, कि हेलाहोचो भएको जस्तो लाग्छ कि?
नमस्कार। तपाईँले जुन मिडिया सेलले जुन प्रकारले सोध्नुभयो यो स्वाभाविक कुरा नै हो, यो जानकारी भएको कुरा नै सोध्नुभयो तपाईँले। त एउटा कुरो चाहिँ तपाईँलाई म के भन्छु भने तपाईँको मिडियाबाट चाहिँ यो आज तपाईँको मिडिया कतिवटा उसमा जानुहुन्छ, तपाईँले यो लाइभ हालिदिनुहोस्। हामी सत्यता बोल्छौँ, सत्यता हिँड्छौँ, हामी झुटो कुरा गर्दैनौँ, झुटो राजनीति हामीले गरेर आएको पनि छौँ। अहिलेसम्म राजनीति गरेर आएको 53-54 साल भयो, तर अहिलेसम्म कुनै कुरा झुटो बोलेको छौँ। तर आज तपाईँले जो क्वेसन सोध्नुभयो राम्रो क्वेसन सोध्नुभयो।
र आज हामीलाई पहाडमा जुन प्रकारको बीजेपीको विधानसभाको जुन क्यान्डिडेट उम्मेदवार कसलाई दिनुपर्ने कसलाई नदिनुपर्ने हजुरले हामीलाई कुरा तेर्साइदिनु भयो। अब मैले पनि सरासरी कुरा राख्नुपर्ने भयो। कारण किन भन्दाखेरि आज मेरो मित्र भाइले जुन कुरा राख्नुभयो त्यसैको सिलसिलामा भनौँ, आज राजेन मुखियालाई डाइरेक्टली भनौँ, राजेन मुखियालाई दिनुभएको भए अगर पार्टीले, बीजेपी पार्टीले हाइकमान्डले निर्णय लिएर चाहिँ हाम्रो राजेन मुखियाज्यूलाई दिनुभएको भए र यो समस्या समाधान हुने थियो। र आज समाधान हुने कुरा त हो, तर आज हामीलाई सायद आज किन चाहिँ दिएन, कसरी दिएन भन्ने एउटा प्रसङ्ग उठेर जान्छ। यो प्रसङ्ग उठेर गएको के हुन्छ भनेदेखि आज उहाँको, आज हाम्रो एमपी महोदय हाम्रो राजु विष्टज्यू, पहाडको हाम्रो जिल्ला प्रेसिडेन्टज्यू, उहाँहरूकै मात्रै पार्टी रहेछ र उहाँहरूले मात्रै चलाउने रहेछ र त्यसले गर्दाखेरि आज वान पक्ष भएर गयो। तर यो वान पक्ष न्यायलाई हामी मान्नेवाला छौँन, हामी कदाचित मान्दैनौँ। कारण किन भन्दाखेरि आज पार्टी गर्नु हो भने, पार्टीको हितमा रहनु हो भने, अनुशासन हितमा रहनु हो भने, डिसिप्लिनलाई मेन्टेन गरेर जानु हो भने, आज हामीले डिसिप्लिन मेन्टेन गर्छ भनेर नै आज हामीले नेसनल पार्टीलाई पक्रेर आएर अहिलेसम्म घुँडा दसेर छाती पिल्छाएर भएभरको हामीले गाली सहेर हिँड्दैछौँ। तर आज उहाँले जुन यसमेललाई उहाँले क्यान्डिडेट दिनुहुँदैछ, यहीँबाट कुरा बुझिन्छ, यहीँबाट कुरा बुझिन्छ। हाम्रो माननीय एमपी महोदय राजु विष्टज्यू अनि हाम्रो जिल्ला नेतृत्व हाम्रो सन्दीप लामाज्यूले जुन प्रकारले खेल्नुभयो, उहाँहरूको पकेटको कुराले लिएर खेल्नुभयो। अनि एउटा कुरा यसमा जोड्नु के चाहन्छु भने जति पनि मण्डलहरू नियुक्ति गर्नुभएको छ पार्टीले मण्डलहरू नियुक्ति गर्नु भए पश्चात मण्डलहरूसँग उहाँहरूले वार्तालाप पनि गरेन, उहाँहरूले जोगाजोग पनि गरेन, उहाँहरूले आफ्नो विचारधारा लिएर आफ्नो गोजीको पकेटको हुकुमलाई चलाएर यो सब गर्दैछ। आज भन्नु हो भने प्रत्येक मण्डलको, जम्मै मण्डललाई नै भन्छु, प्रत्येक मण्डलहरू दुखित छ। यो आज प्रत्येक मण्डलहरू दुखित छ, खैर कोही बात छैन। तर आज हामी यही कामना गर्छौँ, यही खुसी छौँ, आज सोनाम भाइले जितेर जाओस्, जिताओस्। तर हामी चाहिँ तर एउटै कुरो चाहिँ बुझेर जाओस्, त हामी खट्ने छौँन, हामी कार्यकर्ता हो, हामी सिपाही हो, हामी निश्चय पनि हामी खट्नेवाला छौँन। Thank you, धन्यवाद।
यो निर्णय कतिजनाको हो र के हो, अलिकति खुलासा गरिदिनुहोस् न। तपाईँहरूको तराईको मात्रै हो कि समस्त
यो तराईको मात्रै होइन, यो पहाडको पनि हो। तराई र पहाड सबै जतिजना हाम्रो मण्डलहरू छ, यी आज अब तपाईँले सुनिरहनु भएको छ, अहिलेको घडीमा तपाईँले सुन्नु भएको छ, यही घडीमा पनि सुन्नु भएको छ कि दार्जिलिङमा पनि त्यस्तै खालको हुँदैछ, कालिम्पोङमा पनि त्यस्तै हुँदैछ र हाम्रो मालदा के अरे मतलब मादारीहाटमा पनि त्यस्तै हुँदैछ। त यो के कारण भएको हो त? हाम्रो नेतृत्व बिन्दुहरू अगुवाई भन्नेहरूले जुन प्रकारको मनमानी गरेर, कसैले सल्लाह मत नलिएर, कसैको परामर्श नगरेर आफ्नो डिसिसनमा जाँदाखेरि आज यस्तो हुन्छ। त उहाँहरूले बुझेको मलाई भोलिको दिनमा पार्टीलाई क्षति हुन्छ कि हुँदैन, पार्टी फस्टाउँछ कि फस्टाउँदैन, यो कुरो चाहिँ उहाँहरूले पनि महसुस गर्नु सकोस्। Thank you, धन्यवाद।
तर हजुरले धेरै पहिला अगाडिदेखि नै भारतीय जनता पार्टी गर्दै आउनुभएको है। सोनाम सर र राजेन मुखिया सरमा चाहिँ के कतिको अन्तर छ र उहाँले नै सिट पाउनु, राजेन मुखियाज्यूले नै सिट पाउनुपर्छ भन्ने चाहिँ तपाईँको जोड चाहिँ कतिको रहेको थियो?
सत्य नै भन्नु हो भने जुन रुखमा गाछमा, जुन सुन्तलाको गाछमा सुन्तला फल्छ, निश्चय पनि त्यो सुन्तलाको बोटमा जसले पनि झटारा हान्छ। तर आज तपाईँले जुन प्रश्न तेर्साउनु भयो त्यसको उत्तर म के दिँदैछु भने आज राजेन मुखिया र सोनाम लामाको तुलनामा तपाईँले प्रश्न गर्नुभयो, यो साधारणभन्दा साधारण तल्लो तहको व्यक्तिलाई पनि थाहा छ राजेन मुखिया चाहिँ कहाँसम्मको हो, हेभी वेट हो अनि सोनाम लामा चाहिँ के हो भन्ने कुरो। तर राजेन मुखियाले जुन प्रकारले गरेको छ कि राजेन मुखियाले टिएमसी पनि गर्यो, जेएनएलएफ पनि गर्यो, सब कुछ गर्यो, सब दुःख भोक्त गरेको छ। उहाँले सबैको अनुभव बटुलेर आएको छ, तितो मिठो अनुभवहरू सब बटुलेको छ। उहाँको परेडमा टिएमसीको परेडमा उहाँले हिल टेम्पी गर्दाखेरि उहाँको परेडमा उहाँले कतिजना के अरे यो हाम्रो सिभिक पुलिसहरू भर्ना गरिदियो, अनि टिचरहरू जेएनएलएफको पालोमा कतिवटा टिचरहरू भर्ना गरिदियो। यो गर्ने व्यक्ति अरू को पाउने थियो र? कोही यसो पाउने थिएन। तर यो पाउने व्यक्तिलाई चाहिँ तर लागेको जस्तो, दुधको तर लागेको जस्तो तर तर चाहिँ काटेर दुध दुध मात्रै देखाउने चाहिँ हाम्रो यहाँ माननीय हाम्रो राजु विष्टज्यू एमपीज्यू र हाम्रो पहाडको हाम्रो अहिलेको घडी चल्दो बल्दो भनौँ, हाम्रो बीजेपी सरकारको भनौँ, बीजेपी पार्टीको भनौँ, उहाँ चाहिँ एउटा सन्दीप लामा। त उहाँहरू दुईजनाले गर्छ भने हामी के को निम्ति बस्ने यहाँ? हामी के को निम्ति हामी यहाँ बस्ने? हामी झिँगा मार्दै बस्ने त होइन नि त। हामी झिँगा मार्दै मात्रै बस्नु त किन आउनु त यहाँ? हामीले पनि त गरेका हौँ त, हामीले पनि दुःख भोग गरेका छौँ त, हामी उहाँहरूको सजेसन मानेका छौँ त, उहाँहरूको डाइरेक्सनलाई हामीले के अरे वञ्चित गरेको छौँ न त। उहाँले जे भन्छ त्यही कुरालाई त हामी अग्रसर भएर काम कुरो गर्दैछौँ त, हामीले शिर उप राखेको छौँ त उहाँहरूलाई। तर आज हाम्रो कुरो चाहिँ किन शिर उप राख्नुहुन्न त उहाँहरूले? आज हामी डिस्ट्रिक्टको मेम्बर हो, सेन्ट्रलको माथि अब दार्जिलिङको जिल्लाको मेम्बर हो। आज दार्जिलिङको मेम्बरलाई मलाई धरी कतिवटा जनता 5वटा मिटिङमा हामीलाई वञ्चित गर्यो। हाम्रो तराईबाट हाम्रो प्रकाश खनाल सर हुनुहुन्छ, उहाँलाई पनि वञ्चित गर्यो। हाम्रो दुधेकै मेरै छिमेकी, मेरै घरको, मेरै सालो भनौँ पराग सर, उहाँ अहिले के अरे मौजुद हुनुहुन्छ मिरिकमा स्कुलमा, हाई स्कुलमा टिचर हो। उहाँलाई पनि हामीलाई जुन मिटिङबाट हामीलाई वञ्चित गरेको थियो, मन दुखेको थियो, तर छोड्नु हो भने हामी त्यति बेला छोड्ने थियौँ। तर हामीले मोदी सरकारको भिजनलाई हेऱ्यौँ, मोदी सरकारको भिजनलाई हेरेर पक्रेर बस्यौँ। तर आज हामीलाई बाध्यता पर्यो, आज हामीलाई बाध्यता परेको आधारमा बोल्दैछु। यो बाध्यता परेको आधारमा चाहिँ के हो भने हामीले सोचेको क्यान्डिडेट दिएन, उम्मेदवार दिएन। हामीले सोचेको क्यान्डिडेट थियो मुखिया राजेन मुखियाज्यू। राजेन मुखियाले दुःख सुख सब भोगेको छ। राजेन मुखियाले टेटमा भनौँ अब है, कमान बस्तीमा सबैको जग्गासँग सबैसँग तालमेल भएर उहाँले एक दोस्राको माया साटेको छ। माया साटेर दुःखै बुझेर उहाँले शिरमा लिएर अग्रसर भएर काम कुरो गर्दै थियो। तर आज किन भएन, यो के कारण हो? तर यो कुरो चाहिँ दुःख लाग्दो कुरो हो। तपाईँको मिडियाको आधारबाट यो भएको चाहिँ हामीले जो बोलेको छ सत्य सत्य तपाईँले बोकिदिनुहोस्, सत्य सत्य सबैको कानमा पुर्याइदिनुहोस्, सब जग्गा पुर्याइदिनुहोस्। सबै जग्गाको हाम्रो जति पनि हाम्रो के अरे कमान बस्तीको हाम्रो जनताहरू छ, जनताहरूको माझमा पुर्याइदिनुहुन्छ होला भन्ने आशा मात्रै नराखेर तपाईँमाथि हामी भरोसा राख्दै मेरो कुरा यहीँमाथि टुङ्गाउँदैछु।
अहिले अन्तिम प्रश्न हजुरलाई, भोलिको दिनमा भारतीय जनता पार्टीले राजेन मुखियालाई सिट दिएन भने, आफ्नो निर्णयलाई परिवर्तन गर्दा सिट दिएन भने हजुरहरू साधारण जनता भएर बस्नुहुन्छ कि पार्टी नै छोडिदिनुहुन्छ?
अब तपाईँले त्यो चाहिँ मुसीबतको कुरा ल्याउनु भयो, त्यो चाहिँ मलाई पनि सोच्नु सक्ने शक्ति दिनु भएन, मलाई सबै दिनु पर्यो। तर यस्तो कुरो हुन्छ, तपाईँले एउटा कुरो चाहिँ के हो भने तातै खाउँ जलै मारौँ भनेको जस्तो हुँदैन। खोर्सानी खाँदाखेरि पिरो हुन्छ, चिनी खाँदाखेरि गुलियो हुन्छ। र हामी यो ढाँचाले आएको थियौँ कि खोर्सानी पनि चपाउँछौँ अनि चिनी पनि खान्छौँ भनेर हामीले यो भारतीय जनता पार्टीलाई अँगालेर आएको थियौँ। तर भारतीय जनता पार्टीमा अनुशासन रहेको छ र डिसिप्लिनलाई मेन्टेन गर्छ भनेर आएको थियौँ। तर आज यो हामीले सोचेको झैँ भएन। कारण किन? दुईजना व्यक्तिले गर्दा भएन। यो पार्टी चलाउँछ भने, दुईजना व्यक्तिले चलाउँछ भने हामी किन बस्ने, हामी किन रहने, हाम्रो मर्यादा के छ भन्दै तपाईँलाई यही कुरामा म टुङ्गाउँदैछु। धन्यवाद।
के कति खुसी हुनुहुन्छ र के भन्नु चाहनुहुन्छ?
हेलो, नमस्ते। किनभने म टिएमसीबाट बीजेपीमा आएको थिएँ। बीजेपीको नीति कार्यक्रमहरू मन परेर, तर भित्र पस्दाखेरि चाहिँ खत्तम रहेछ यहाँ त राजु विष्ट र प्रेसिडेन्ट सोनम उयो सन्दीप लामाको रहेछ है।
सन्दीप लामा।
सन्दीप भाइ, तिमीले पार्टी गर्नु जान्दैनौ, कुरा जान्दैनौ। हाम्रो यो उमेर भयो, सानोदेखि हामी 18 वर्षदेखि पार्टी गरेको, तिमीले पार्टी चलाउनु जान्दैनौ। यही हो। हिजो अस्तिसम्म यही राजेन मुखियाले अहिले मलाई एमएलए दिन्छु भनेको छ, राजु विष्टले कमिटमेन्ट गरेको छ भनेर हामी तातिएर मेरी सब टाकटुक मान्छेलाई झन्डा पक्रायौँ। आज यो गति हो। उहाँ जान्छ राजु विष्टको पकेटको पार्टी हो राजु विष्टको। जन्मको महिनालाई सबैलाई लिएर कसलाई चाहिँ राजुले जित्छ भनेर हामीलाई पक्का अनुमान थियो, तर यहाँ साँठगाँठ छ। अनि थापालाई के अरे डाइरेक्ट छोडिदिनु नि, नउठा भन्नु पर्ने नि त। हामी छोड टिएमसीबाट छोडिदिनु भने टिएमसीमा त गरिहाल्छ त, टिएमसी जितिहाल्छ त। हामी उठ्यौँ उठ्दै उठ्दैनौँ। म्याच फिक्सिङ गराएको यो टिएमसीसँग यही हो। किनभने राजु विष्ट सरले यो मान्छेको छेउमा चाहिँ, पब्लिकको छेउमा चाहिँ अब सिबिआई लाउनुपर्छ भन्छ, डाइरेक्ट मलाई म पनि भेट्दैछु भन्नुहोस् न, यसो भेट्दैछु भन्नु, त्यही त हो यो। आज के भनेको, कम्प्युटरको जमाना छ भाइ राजु विष्ट सर, कम्प्युटरको जमाना छ। पोस्टले पनि भोट हाल्छ, झन्डाले पनि भोट हाल्छ। ल हेरेर देखाउनुहोस् त तपाईँले, हामी कोही खर्दिनौँ, कोही खर्दिनौँ हामीहरू। लु खरेर देखाउनुहोस् त। हिजो अस्ति बिहारबाट दिल्लीबाट इन्क्वायरी गर्नु, हामीले कुरा राखेको सबबाट राजुले जित्छ भनेर डर भयो, सब डर भयो टिएमसीलाई। तर यहाँ भित्रभित्र फिक्सिङ भयो टिएमसीसँग। ठिक छ, यसको भोग्नुपर्छ।
होइन, हजुरले भन्नुभएको अलिकति खुलासा गरिदिनुहोस् न। मतलब राजु विष्ट सर र हाम्रो अनित थापा सर चाहिँ मिलीभगत छ भन्नुभएको।
टिएमसीसँग मिलेको छ। ओ टिएमसीको हो नि त, सोनम के अरे प्रेसिडेन्ट के हो यो, बोल्नु जान्दैन एक त यही हो। अब हेर्छु भोलिदेखि के के यसको नतिजा के के हुनेछ, हामी त खर्दिउँ न। यही हो डिसिप्लिन पार्टीको।
अमर लामाज्यूलाई जिताउनुको लागि चाहिँ उहाँहरूले म्याच फिक्सिङ गरेको भन्नु
यस हो, म्याच फिक्सिङ गरेको अमर लामालाई जिताउनुको लागि। यस्तो हुँदैन नि त।
कतिको आशा थियो हजुरलाई?
आज यस्तो यत्रो जनतालाई अन्याय पारेन,
कतिको आशा थियो हजुरलाई?
बहुत आशा थियो। हामी किटान गरेर भन्छौँ, जित्छ भनेर नसोचे पनि हुन्छ बीजेपीले, यो किटान गरेर भन्छ यिनीहरू।
खरसाङमा मात्रै कि तिनैवटा सिट?
तिनैवटा हार्छ, तिनैवटा हार्छ। यहाँ ठुल्ठुलो कुरा नगर्नु। अब तपाईँको 29सम्म मात्रै हो राजु विष्टको, 3 वर्ष। अब त्यो अब 29सम्म मात्रै, त्यहाँदेखि हेर्नु तपाईँले। बगान आज राजेनले जितेको भए बगान पनि कतिवटा बगान चलाउँथ्यो आज, उसले चलाएको पनि हो बगान पहिला, चलाएको हो नि त। पानीघट्टा बन्छ खै आज लङ्बी बगान बन्छ, सबैको बगान बगानमा गएर म आज ए के अरे डुवर्समा जाँदैछ त राजु विष्ट यत्रो ठुलो भयो, अब यत्रो ठुलो जनतालाई भुइँमा राखेर जनतालाई सँगै लिएर हिँड्नुपर्छ। एमपी भनेपछि एमपी कसलाई बनाए? जनताले। जनताले भुइँमा पनि झार्नु सक्छ, माथि पनि ल्याउनु सक्छ। यसको रिजल्ट भोलिदेखि हुन्छ। भोलिदेखि म जति पनि जनतालाई भन्छु, तपाईँले यो बीजेपी पार्टीमा चाहिँ सिस्टममा जति ल्याएन भने चाहिँ यसको नतिजा भोग्नुपर्छ। यसको जम्मै जिम्मेवारी बीजेपीको प्रेसिडेन्ट यता हाम्रो राजु विष्ट सर हुनुहुन्छ भन्दै मेरो छोरी छोटो वक्तव्यलाई शेष गर्छु।
फेवा सर, अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा म के भन्नु चाहन्छु भने, भनिसक्ने कुरा त सबै भनिसक्यो है। जति नै बोले तापनि, जति नै भने तापनि यो कुरा लागेन भनेदेखि त कानमा तेल हालेको जस्तो गरेर बस्ने साथीहरू छन्। र अर्को कुरा चाहिँ के हो भने, आज एउटा कुरो चाहिँ बोलेर जान्छु मिडियाको अगाडि। यो कुरो चाहिँ के हो भन्दाखेरि गकिलो कुरो बोलेर जान्छु। त्यो के हो भन्दाखेरि भोलिको दिनमा जति पनि फेरबदल गरेर पार्टीले जति सोचेर, जति पनि पार्टी बिग्रिँदैछ, सङ्गठन बिग्रिँदैछ भनेर सोचेर भोलिको दिनमा जति पनि फेरबदल गरेर गर्छ भने हामी यो कुरा स्वीकार गर्छौँ, मान्छौँ। हामीले दिएको क्यान्डिडेट हुनुपर्छ, जति हामीले दिएको क्यान्डिडेटले माथि जित्नुपर्छ। हामी पार्टीलाई क्षति बनाउनु चाहँदैनौँ। पार्टीमा खटेपछि हामीले क्षति गर्नु हाम्रो पाप हो। तर यो जानी जानी बुझी बुझी उहाँहरूले नै क्षति गर्दैछ। अहिले साथीहरूले भनेको जस्तै यो फिक्सन हो, यो म्याच फिक्सिङ गर्दैछ। टिएमसीलाई जिताउनुको लागि यी साथीहरूको, दुईजना साथीहरूको, यस दुईजना साथी नभनौँ, उहाँहरू अलिक पोर्टफोलियोमा छ। हाम्रो प्रेसिडेन्ट महोदय भनौँ जिल्लाको है, र हाम्रो एमपी राजु विष्टज्यू, यी दुईजना उहाँहरूले गरेर यो म्याच चाहिँ पक्का फिक्सनमा हो, यो 100% भन्छु। कारण किनकि आज बीजेपीले नजितोस् भनेर उहाँहरूले टिएमसीसँग फिक्सिङ गरेर टिएमसीको क्यान्डिडेटलाई जिताउनुको लागि तिनैवटा सब डिभिजनमा पक्का पनि योपालि चाहिँ टिएमसीले जिताउनु पर्छ भनेर चाहिँ उहाँहरू लागू परेको हो। यो पक्का कुरो हो। यो अरू जग्गा पनि तपाईँहरू मिडिया हो, जहाँ पनि पुग्नुहुन्छ, तपाईँले त्यो कुरा पनि चाल पाउनुहुन्छ। यो सत्य कुरा बोल्दाखेरि कसैले के गर्दैन। हामी सत्यतामा छौँ, हामीले पार्टी छोडेको होइनौँ, तर हामीले पार्टीमा हामीलाई हाम्रो दिलमा नलागेको कुरो, मनमा नलागेको कुरो, हामीले बोलेको कुरो, हामीले सोचेको कुरो चाहिँ नपुग्दाखेरि र हामीलाई नहुँदाखेरि चाहिँ हामीले आज बाध्यतामूलक तपाईँको अगाडि आउनु पर्यो, मिडियाको अगाडि आउनु पर्यो। र आज म यही पनि अझै पनि रिक्वेस्ट गर्छु, अझै पनि म के अरे मतलब विश्वास गरेर र दिगो रहनेछु कि अब पनि फेरबदल गरेर, क्यान्डिडेट फेरबदल गरेर हामीले सोचेको क्यान्डिडेटलाई दिनु भएन भने भोलिको दिनमा हामीले दिशा मोड्नु अवश्यै बाध्यता हुन्छ, कर लाग्छ भन्दै हाम्रो यो कुरा। Thank you, धन्यवाद।
पुकार भयो अन्तमा।
र मैले अघि पनि भनिसकेँ है, हामी तपाईँको क्यान्डिडेटको सेलेक्सनमाथि पार्टी प्रेसिडेन्ट साथै सांसदको निर्णयमाथि असन्तुष्ट छौँ र यसले पार्टीलाई आउँदो दिनमा धेरै नोक्सान पुर्याउनेछ।
नमस्ते है, म बिहारी समाजबाट आउँछु र फर्स्ट कुरो हामीले योभन्दा अगाडि पनि प्रधान भोटमा हाम्रो समाजबाट सकाएको हो, तर लोकल क्यान्डिडेट चाहिँ दिएको भए राम्रो हुन्थ्यो। अब हामीले कहिले नसुनेको क्यान्डिडेट दिएको छ र हाम्रो समाजबाट चाहिँ हामी जति सक्दो चाहिँ योपालि चाहिँ सायद बीजेपीलाई भोट हुँदैन होला, लोकल क्यान्डिडेट चाहिँ दिनुपर्ने हो। हामी चाहिँ हाम्रो लोकल क्यान्डिडेट श्रीमान राजन मुखियाज्यूलाई मान्छौँ र हामीले यत्रो सालदेखि बीजेपी गर्दै आउँदैछु हो र केही मान्ने नै भएन यसमा चाहिँ, किनकि जे कुरो पनि अब दुईजना प्रेसिडेन्ट र एमपीले नै चलाउने हो भने त हाम्रो त केही कामै छैन यहाँ, हामी किन सघाउनु? र सायद केही पनि छैन हामीलाई होइन।
तपाईँहरूलाई पनि सोधखोज गरेन
मैले त अब भने त अहिले भर्खर न्युजमा हेर्दा तिनजनाको नाम हेर्दा म त छक्कै परिरहेको छु। हामीलाई झन् केही जानकारी, तिनजनै मान्छे त्यो तिनटै सिट जित्दैन, कुनै हालतले जित्दैन बीजेपीले, किन हामीले जब जनताले भोटै हालेन भने त जित्ने कुरा आएन।
तिनैजना सुनेको भए।
र यो डाइरेक्ट टिएमसीलाई जिताउनु लागि गरेको हो र 100% त्यही नै हो। अनित थापाको पार्टीबाट जुन चाहिँ क्यान्डिडेट उठाएको छ उनीहरूलाई नै जिताओस् भनेर चाहिँ यो गरेको। यति मात्रै।
नमस्ते, म चाहिँ सम्पत सुनार है। म चाहिँ सुकुना पानीघट्टा मण्डलको भाइस प्रेसिडेन्ट र मैले चाहिँ पार्टीमा चाहिँ पहिलादेखि नै विरोध गर्दछु। किन विरोध गरेको भन्दाखेरि चाहिँ हाम्रो एमपी सर जो हुनुहुन्छ, एमपी सरले चाहिँ यहाँनिर पुरा एउटा सिन्डिकेट चलाइराख्नु भएको छ। सिन्डिकेट चाहिँ कसरी चलाउनु भएको छ भन्दाखेरि त्यो डिस्ट्रिक्टमा ज्यादाभन्दा ज्यादा 10-12 जना यस म्यान छ है। उसले यहाँ हो भन्दा जाने, उता जाऊ भन्दा जाने। अहिले पनि एकजना पनि उठिराख्नु भएको छ, उहाँ पनि यस म्यानै हो है। उहाँलाई त बेसी भएको छैन मैले चिनेको, किनकि आज मैले पार्टी गरेको चाहिँ कति भयो भन्दाखेरि तपाईँको 6, 7, 7-8 वर्षै भयो पार्टी गरेको मैले होइन। हामीले पहिला पनि अब एमएलए यहाँबाट जिताएर पठाएकै हो। र हाम्रो सरको जुन चाहिँ घमण्ड छ नि, विष्ट सरको खम्बाले जिताउँछ भने तपाईँ रङ हुनुहुन्छ सर है।
खम्बाले चाहिँ कसरी भोट दिन्छ जब हामी घर घरमा गएर तपाईँले यो चिन्हमा चाहिँ भोट हाल्नुहोस् है नभनिन्छ? तपाईँले जितेर जानुभयो, आउनुभयो एकखेप, तपाईँ आउनुहुन्छ? आउनु हुँदैन। र अन्त अर्को कुरा, टिएमसीसँग साटगाँठ भन्दा चाहिँ कस्तो भन्दाखेरि जिटिए इलेक्सन, त्यतिखेर जिटिए इलेक्सनमा बीजेपीको क्यान्डिडेट उठ्नु दिएन। यो सब राजु बिष्टको चाल हो नि त। किन जिटिएमा बीजेपीले जित्छ? त्यतिखेर त राम्रो थियो नि त, बीजेपी जित्थ्यो जित्थ्यो, जिटिएबाट अनित थापा हट्थ्यो र उसले उठ्नु दिएन। किन? मिलीभगत छ। अहिले पनि त्यो न्यू फेस लगाउनु नै मिलीभगत हो नि त। टिएमसीसँग बङ्गालमा सरकार ल्याउँछु भनेर मात्रै हुँदैन नि त। खै सोनम दाजुले जित्छ भनेको जित्दैन। दार्जिलिङबाट पनि नयाँ फेस छ, कालिम्पोङबाट पनि नयाँ फेस छ। तपाईँले एकचोटि आएर हामीसँग सल्लाह गर्नुभयो? गर्नु भएन। तपाईँसँग कुरा गऱ्यो भने तपाईँलाई क्रस गर्नु खोज्यो भने तपाईँले सिधै डोमिनेट गर्नुहुन्छ। एमपी भएर त्यसरी हो? कसरी चाहिँ तपाईँले सम्हाल्नु पर्ने तलको लेभललाई, त्यो तपाईँकोमा ज्ञान पनि छैन। यस्तो गरी चाहिँ पार्टी अगाडि बढ्दैन, पार्टी मास्दै जान्छ है। र हामी चाहिँ यही नै भन्न चाहन्छौँ, राजु सरको डिसिजन चाहिँ गलत छ, हामी मान्दिनँ। तपाईँले जस्तो प्रकारले च्यालेन्ज गर्नुपर्छ नि, त्यो चाहिँ भोलिको दिनमा हेर्नु, अब पस्ताएर त केही पनि हुँदैन। अझै पनि समय छ, सोच्नुहोस् होइन, एकचोटि बस्नुहोस्, बसेर सबैजनासँग हेर्नुहोस्। तपाईँ नै राम्रो हुन्छ भन्ने चाहिँ हुँदैन, तपाईँ पनि गलत हुनसक्छ हो। हामी चाहिँ अब पार्टी चाहिँ छोड्दिनँ। मैले पहिल्यै सोचेको थिएँ पार्टी छोड्छु भने। मैले फर्स्ट टाइम बीजेपी पार्टी गरेको, लास्ट पनि यही नै हो। म अरू पार्टीमा जाँदिनँ पनि। पार्टीमा बसेर घोटाला गर्ने मान्छेहरू मन पनि पर्दैन हो, र आफू पनि घोटाला गरिँदैन। यति भन्दै म सानो वक्तव्य यहीँ सक्दैछु है।